उद्यमशील युवाले सल्यानमा बनाएको बिजुलीबाट चल्ने घट्टको लोकप्रियता चुलियो, जिल्ला बाहिर समेत माग बढ्यो। गाउँ गाउँमा विद्युत विस्तार भएसँगै खुलेका कुटानी पिसानी मिलले अचेल अनाज पिस्न घट्टसम्मै लैजानुपर्ने दुःखका दिन गएका छन्। अर्कोतर्फ खोलामा पानी सुक्दै जाँदा घट्ट पनि मासिँदै गएका छन्। तर सल्यानमा भने एकजना उद्यमशील युवाले आधुनिक प्रविधि प्रयोग गर्दै बिजुलीले चल्ने घट्ट बनाइरहेका छन्। उनले बनाएको बिजुली घट्टको माग जिल्ला बाहिर समेत बढेपछि उनको नवीन सोच व्यवसायमा बदलिएको छ।
सल्यानको त्रिवेणी गाउँपालिकाका घनश्याम केसीलाई बाल्यकालदेखि नै घट्टप्रति निकै चासो थियो। 2071 सालमा उहाँले कालिका इन्जिनियरिङ उद्योग सञ्चालन गरी परम्परागत पानी घट्टलाई केही परिमार्जन गरी गाउँघरमा जडान गर्नुभयो। तर विभिन्न कारणले पानी घट्ट चल्न सकेनन्। अचेल भने उहाँ आधुनिक प्रविधि प्रयोग गरेर बिजुलीबाट चल्ने घट्ट बनाउनुहुन्छ। यो सोचलाई मूर्तरूप दिँदै गर्दा उहाँले सुरुमा आर्थिक अभाव र प्रविधिको सीमिततासँग संघर्ष गर्नु पर्यो। सिप सिक्न उहाँले युट्युब र अन्य स्रोतहरूबाट प्रशस्त अध्ययन गर्नुभयो। निरन्तरको मेहनतले उहाँको बिजुली घट्ट परिष्कृत हुँदै अहिले दर्जनौं घट्ट बनेर बिक्री भइरहेका छन्।
पहिला पानी घट्टोको माग बिक्री हुन्थ्यो र माग पनि राम्रो थियो। अहिले पछिल्लो चरणमा खोला सुक्दै गइसकेपछि त्यसको अभावले गर्दामा विद्युतीय घट्टोको आविष्कार गर्नुपर्ने देखियो। देखिसकेपछि हामीले चाहिँ पहिलो घट्टो बनाएर हामीले पसलमा चलायौँ 3 महिना जति। पछि त्यो घट्टो बिक्री गरिसकेपछि एकजना दाइले लग्नु भएको थियो, उहाँले चाहिँ लगिसकेपछि 3 महिनामा 1 लाख रुपियाँ कमाउन सफल भइसकेपछि अनि यो घट्टोले राम्रो रूपले मार्केट लियो। मार्केट लिएर अहिले चाहिँ राम्रै गइरहेछ। तपाईँको एक घन्टामा प्रति घन्टा लगभग 12 देखि 13 पातीसम्म एक घन्टामा प्रति पाती गहुँ पिस्छ भनेपछि मकै 7-8 पाती पिस्छ एक घन्टामा। अहिले पछिल्लो चरणमा धेरै राम्रो माग भइरहेछ। अब हामीले 5-7 वटा जिल्लामा पठाइरहेछौँ।
घनश्यामले बनाएका बिजुली घट्ट सल्यान, रुकुम, रोल्पा लगायतका जिल्लामा प्रयोगमा छन्। घनश्यामले विद्युतीय मोटर, बल बेरिङ र स्टिल प्लेटहरू मिलाएर बिजुली घट्ट तयार पार्नुहुन्छ। यस्तो घट्टको माग उहाँलाई दिनहुँ आइरहेको हुन्छ। एउटा घट्ट 70 देखि 80 हजार रुपैयाँमा बिक्री हुन्छ, जसबाट उहाँले वार्षिक 15 लाख रुपैयाँसम्म आमदानी गर्दै आउनु भएको छ।
आम्दानी पनि राम्रै छ हाम्रो, वर्षमा 12-15 लाख रुपियाँ बच्छ अनि 3-4 जनालाई हामीले रोजगार दिइरहेछौँ। अहिले अरू धेरै जिल्लामा पनि माग छ।
पानी घट्टमा अनाज पिस्ने खोलामा पर्याप्त पानी हुनै पर्छ। पहाडी बस्ती डाँडामा हुने भएकाले अनाज पिस्न खोला झर्नुपर्छ, पालो कोर्नुपर्छ, जहाँ बिस्तारै अनाज पिसिन्छ। तर बिजुली घट्ट घरमै जडान गर्न सकिने छिटो छरितो हुने भएकाले सहज छ।
जाने 600 रुपियाँ लाग्थ्यो, अब यहाँ त 120ले 130ले अब पनि 100 रुपियाँले पिसान खुटानो होइजान्छ हेर्नुहोस्। अनि यो यहाँको समाज जनसमुदायलाई पनि सुविधा हुन गएको छ।
विद्युत।